केरा खेती मेरो अनुभवको सातौं भिडियोमा यहाँलाई स्वागत छ। आज म तपाईलाई केरा गोडमेल गरिरहेको अवस्था देखाउँदैछौँ। यो हामीले केरा लगाएको दोस्रो पटक गोडमेल हुँदैछ। यसरी सुरुमा हामीले केरा गोडमेल गरेका थियौँ, जहाँ धेरै घाँसहरू उम्रिएको थियो। त्यो घाँस जङ्गल जस्तै भएको थियो र त्यो भाडा घाँस प्रशस्त मात्रामा रहेको थियो, किनकि त्यहाँ एकदम जङ्गली टाइपको थियो। त्यहाँ भाडा घाँस एकदम धेरै थियो, किनभने यो नदीको छेउमै छ र बलौटे दोमट खाले माटो भएको हुनाले यो केराको लागि त एकदम बेस्ट छ। तर यसमा हाम्रो धेरै भाडाहरू उम्रेको थियो र यो दोस्रो पटक हामीले यसरी गोडमेल गर्दैछौँ। प्रशस्त मात्रामा घाँस उम्रिरहन्छ र त्यो घाँसलाई नियन्त्रण गर्नको लागि पनि गोडमेल हामीले गर्न खोजेको हो। तर यो एकदम छिटो छिटो गोडमेल हुँदैछ। भर्खरै हामीले गोडमेल गरेका थियौँ र फेरि गोडमेल गरिरहेका छौँ। यसरी गोडमेल गर्दाखेरि थोरै नोक्सानी पनि हुन्छ। किन भन्नुहुन्छ भने हामीले बारम्बार गोडमेल गर्दाखेरि यो भर्खर फस्टाइरहेको केरामा धेरै जराहरू फाल्ने हुन्छ र त्यो जराहरू काटिने सम्भावना रहन्छ। तर अलिकति विचार गरेर गोडमेल गर्यो भने त्यो राम्रै कुरा नै हुन्छ। र यसरी गोडमेल गर्दाखेरि यो खरपतवारहरू काटिएर मलको काम पनि यसले गरेको हुन्छ। मलको रूपमा काम गर्दाखेरि केरा फस्टाउनमा अलिकति सहयोग गर्दछ।
स्पिड बढा, 40 स्पिड चला, बस बस बस, 40 40।
तर यसको अर्को विकल्प पनि छ। यसमा हामीले झारनाशक स्प्रे ट्याङ्कीले हामीले छिट्यौँ भने 4-5 पटक यदि हामीले छिटिदिएको भए यो घाँस एकदम राम्रोसँग कन्ट्रोल हुन्थ्यो। र यसरी कन्ट्रोल हुँदाखेरि विभिन्न किराहरू र विभिन्न रोगहरू सर्ने सम्भावना एकदम कम रहन्छ। त्यसकारण केरा आफै एकदम सफा सुग्घर रहने हुनाले हामीले केराबारी एकदम सफा सुग्घर गर्नुपर्ने हुन्छ। तर हामीले यहाँ त्यति सफा सुग्घर गर्न सकिरहेका छैनौँ। यो हाम्रो कमजोरी भन्नु पर्छ होला। यसरी बारम्बार गोडमेल गर्दाखेरि हाम्रो जुन सिँचाइको लागि आली बनाएका हुन्छौँ, मेरा हालेका हुन्छौँ, त्यो मेरा भट्किएको हुन्छ र सिँचाइ गर्नलाई अलि समस्या हुने गर्दछ। त्यसकारण यो गोडमेल भन्दा पनि खरपतवार नाशक स्प्रे गरेर कन्ट्रोल गर्यो भने अझै उत्तम हुन्छ। हामीले त्यसरी गरेनौँ र हामीले जोतेर, बारम्बार जोतेर हामीले कन्ट्रोल गरिरहेका छौँ। यहाँ तपाईँ हेर्दै हुनुहुन्छ मेरामा त्यो कुलो हो, पानी लगाउनलाई यति धेरै झार उम्रिएको छ। हेर्नुहोस्, त्यो झारमा पनि धेरै किराहरू लुकेका हुन्छन् र ती किराले एकदम सजिलैसँग केरामा अट्याक गर्ने सम्भावना रहन्छ। र अर्को कुरा रोगहरू पनि लाग्ने सम्भावना रहन्छ। त्यसकारण केरा आफै सफा सुग्घर रहने हुनाले केरा सधैँ सफा च्यात्त राख्नुपर्ने दायित्व हामी कृषकहरूको रहन आउँछ। र हामी अब केरा खेती तपाईँ गर्न चाहनुहुन्छ वा गरिरहनु भएको छ भने पक्कै पनि केरामा सफा सुग्घर रहनमा तपाईँ ध्यान दिनुहुनेछ। र म पनि अब आगामी दिनमा अर्को पटक केरा खेती गर्दाखेरि एकदम सफा च्यात्त राख्ने मैले सिकेको छु। र यसरी केरा हामीले गोडमेल गरिरहेको अवस्था तपाईँ भिडियो मार्फत सेयर गरेको छु।